कञ्चनपुरकी निर्मला पन्तको हत्यापछि प्रदेश नम्बर 7 का विभिन्न स्थानमा बलात्कारका 28 घटना भएका छन्। यस प्रदेशमा साउन 10 र भदौमा 17वटा बलात्कारका घटना भएको प्रदेश नम्बर 7 प्रहरी कार्यालयले तथ्याङ्क देखाएको छ। असोज 4मा भएको बलात्कारको घटना भने यो तथ्याङ्कमा समावेश छैन। यो समेत यस प्रदेशमा साउन यता बलात्कारका 28 घटना भएका हुन्। प्रदेश नम्बर 7 मा पर्ने कञ्चनपुर उल्लाट खामकी निर्मलाको साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। उनको शव 11 गते भेटिएको थियो। प्रदेश नम्बर 7 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुरज केसीका अनुसार अधिकांश बलात्कार घटनाका आरोपित प्रहरी नियन्त्रणमा भएका छन्। निर्मलाका हत्यारा पहिचान र पक्राउ गर्न भने प्रहरी असफल देखिएको छ। निर्मला बलात्कार र हत्या विषयमा अनुसन्धान भइरहेको छ भने रेडिमेड जवाफ बाहेक प्रहरीसँग अर्को उत्तर छैन। निर्मलाको हत्यापछि कञ्चनपुरमा मात्र 9वटा बलात्कारका घटना भएका छन्। प्रहरीका अनुसार पछिल्लो पटक असोज 4 गते कञ्चनपुरको कृष्णापुर नगरपालिका 1मा 7 वर्षीय बालिका बलात्कृत भइन्। आरोपितलाई नियन्त्रणमा लिएर छानबिन सुरु भइरहेको छ। बलात्कार नरोकिएकोले समाजमा त्रास फैलिएको छ। छोरीलाई यताउता कामले पठाउन पनि डर लाग्ने अवस्था आएको छ, अभिभावक नरबहादुरले भने। प्रहरी नायब निरीक्षक ओझाका अनुसार कञ्चनपुरमा साउन यता भएका निर्मलाको हत्या केसबाहेक बलात्कार घटनामा आरोपित 8 जनालाई पक्राउ गरिएको छ। प्रदेश नम्बर 7 प्रहरी कार्यालय अनुसार जेठमा 11, असारमा 17 र साउनमा 10 र भदौमा 17वटा बलात्कारका घटना भएका छन्। प्रदेश नम्बर 7 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केसीले साउन र भदौमा यस प्रदेशका विभिन्न स्थानमा 27वटा बलात्कारका घटना भएको उजुरी परेको बताए। अधिकांश बलात्कार घटनाका आरोपित पक्राउ परेका छन्, उनले भने। बलात्कारका घटना बढ्नुमा मदिरा सेवन, लागु औषध प्रयोग, दण्डहीनता र समाजमा छाडा गतिविधितर्फ उन्मुख हुनु, मोबाइलमा अश्लील सामग्रीको पहुँच, नैतिक शिक्षाको खडेरी जस्ता कारणले काम गर्न गरेको जानकारहरू बताउँछन्। राजनीतिक र आर्थिक पहुँच भएका मानिसले अपराध गर्दा पनि उन्मुक्ति पाउने अवस्था भएकाले बलात्कारका घटना पनि बढ्दै गइरहेको सुदूरपश्चिम विश्वविद्यालयका प्राचार्य प्राध्यापक डाक्टर मुकुन्द कैलानी बताउँछन्। राजनीतिक हस्तक्षेप गर्दा आरोपितहरूले उन्मुक्ति पाउने गरेको उनी बताउँछन्। अनियन्त्रित मदिरा बिक्री र सेवन पनि अपराधको प्रमुख कारण रहेको उनको बुझाइ छ। सरकारले मदिरा नियन्त्रण गर्नुपर्छ, उनी भन्छन्। ऐश्वर्य बहुमुखी क्याम्पसका प्रमुख धर्मदेव भट्ट हरेक क्षेत्रमा दण्डहीनता मौलाएको बलात्कारका घटना पनि बढिरहेको बताउँछन्। कारागार चलान भएका अपराधी समेत राजनीतिक र आर्थिक चलखेलमा छुटिरहेका छन्, उनले भने। पहुँच भएकाहरू कानुनको डर नभएकाले बलात्कार जस्ता अपराध बढिरहेको छ। प्रहरी प्रधान कार्यालयले निर्मला पन्त हत्या प्रकरणमा संलग्न प्रहरी अधिकारीहरूबाट गम्भीर लापरवाही भएको ठहर गरेको छ। एआइजी धीरु बस्यातको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले गम्भीर प्रकृतिको लापरवाही गरेको ठहर गरेको हो। समितिले तत्कालीन समयमा फिल्डमा खटिएका प्रहरी अधिकृत लापरवाही गर्दा प्रहरी सङ्गठनको समेत बदनाम भएको जनाएको छ। गल्ती गर्ने अधिकृतहरूलाई कारवाही गर्न प्रहरीले कानुन शाखामा प्रहरी उपरीक्षक एसपी गणेश रेग्मीको संयोजकत्वमा छुट्टै टोली बनाएको छ। त्यस्तै अनुसन्धान टोलीमा कहाँ कमजोरी भएको हो भन्नेबारे अनुसन्धान गर्न डीएसपी रमेश थापा खटिएका छन् भने प्रवृत्तिको अनुसन्धान गर्न डीएसपी कौलस अधिकारी खटिएका छन्। उनीहरूलाई सहयोग गर्न महानगरीय अपराध महाशाखाका प्रहरी नायब निरीक्षक गजेन्द्र राउत खटिएका छन्। प्रहरी प्रधान कार्यालयले उनीहरूलाई शनिबारदेखि नै काम लगाएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार तत्कालीन एसपी डिलीराज विष्टले प्रयोग गरेका 4वटा मोबाइल सिम समेत थुतेर अनुसन्धान भइरहेको छ। साथै उनको पोलिग्राफी टेस्ट, डीएनए परीक्षणको रिपोर्ट आएपछि मात्रै गरिने पनि स्रोतले जनाएको छ।